लस्सो प्यापुलो सेवा र सेवाने खामरे म टाँसी डिले मेजर जो जो लाक्पा छाइजुलो सबैजनालाई मेरो कोइसिली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद दिँदै आजको सेड्युल सुरु। दिन चाहिँ फेरि धुम्मा धुम्मा भइरहेछ है। यस्तै दिन भयो भने चाहिँ काम पनि अलिक मजा आउँछ। आज चाहिँ म गुम्बा डाँडा घाँसमा आएको छु होइन। गुम्बा डाँडा भन्छ गुम्बा चाहिँ यहाँ पुरानो गुम्बा चाहिँ यहाँ छ। अनि अब यो चाहिँ तामाङहरूकै बारीहरू हो, तर यो जग्गामा चाहिँ पानी आउँदैन र यस्तो बेहाल छ क्या यो जमिनको जग्गाको होइन। अम्लिसो पनि हुनु सक्दैन हतपत है। अनि मेरो घाँसको भारी पनि पुगेको। आज चाहिँ मैले गाईलाई यस्तो भुइँ घाँस पनि बोकेको छु, किनभने सोत्तर पनि हुन्छ गाईलाई साह्रै, फेरि अब हिलो हुन्छ होइन। सोत्तर सक्यो, अब यति सोत्तरले कम्ती भनेको नि एक हप्तालाई पुग्छ। त्यही खाँदै त्यही टक्ट्याउँदै छाप्दै गर्दाखेरि अनि त्यो गाईलाई चाहिँ मजाको ओछ्यान बनिन्छ है भन्दै अब चाहिँ म यो घाँस उठाएर अब लिएर जाने हो है। भोक लागिसक्यो है। अहिले चाहिँ मलाई अब भोक लागिसक्यो। हिजो अलिक कान्छाहरूकोमा खानासाना खाएर घरमा खाइएन त, त्यसले गर्दाखेरि चाहिँ भोक लाग्यो। त्यही भएर चाहिँ अब खासै बेलुका 7 साढे 7 बजीतिर चाहिँ अब खानुपर्ने हो खाना चाहिँ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ बिहानको काम गर्नुको लागि चाहिँ अब एकदम दरिलो हुन्छ होइन। चियासिया खाँदा धेरै अडिलो हुन्छ र 8 बजी साढे 8 बजीसम्म चाहिँ हामी काम गर्नु सक्छौँ होइन। हिजो चाहिँ अलिकति अब घरमा खाइएन, त्यसले गर्दाखेरि चाहिँ बिहानको पहरमा चाहिँ अलिक भोक लाग्यो होइन। अब चाहिँ छिटो लिएर गएर खानासाना खाएर फेरि आज त्यहाँ मासतिर छिमेकीकोमा ढलाइ छ, अनि अब एकछिन ढलाइमा पुग्नुपर्छ होइन। म चाहिँ घाँस लिएर आएर पनि चिया पानी खाएर खानासाना खाएर यहाँ माथि ऊ माथि ढलाइ छ कि छत ढलाइ। अन्त अहिले चाहिँ म यताबाट घुम्दै घुम्दै गएको होइन। म यहाँबाट यसो जान्छु, नभए त यी माथि हो, गुम्बाकै मासतिर हो है। अब गएर फेरि सघाउनुपर्छ, भोलि पर्सि पालो पालो हुन्छ नि त कि, जाँदै गरेको हो।
भरे गाडीमा लिएर चाहिँ घर घर खाना चाहिँ भ्याउँदैन, खाना।
लु खाजाको मेलो अरे है। ल लु दिनु, लु लाउनु, यहाँ लगाइदिइहाल्नु। अँ भयो भयो भयो। लु खाजा अरे चिउरा र आलु।
यहाँ पनि छ है आलु, अलि मिसाउनु के के।
ए हट्टा खोला पानी बनाउनु गएको। अब पानी बनाएर आउने समय छ नि त, हिँड्दै हिँड्दै जाने। नानी पनि ठिक्कै आइपुग्छ होला होइन। मङ्गु सरको बाइकमा आएँ कि यहाँसम्म। अब यहाँ त उहीँ तलतिर त मेरो पानीको मोहन हो। अनि यहाँबाट सट्टै उँधो जान्छु होइन। यहीँबाट यसो ओह्रालो गएपछि ऊ तल हो पानीको मुहान। त्यहाँबाट फेरि उँभै आउँछु। उँधो चाहिँ झोडी छ नि त, त्यही भएर चाहिँ होइन अलिक बल्ल जम्यो होला। 3 महिना 4 महिना भयो पानी बनाउनु नगएको नि। अन्त अब चाहिँ आज चाहिँ बनाएर जान्छु, भोलिदेखि फेरि भ्याउँदैन होइन। यो ट्याङ्की चाहिँ हो जलजीवन मिसनको ट्याङ्की हो। पुरा पानी आइरहेछ हाम्रो त। दलपचन बिगा, दलपचन बिगा कमेरीहरूलाई चाहिँ यो ट्याङ्कीले पानीले पुग्छ होइन। अहिले चाहिँ फुल आइरहेछ है जलजीवन मिसन। यो चाहिँ यो ट्याङ्की चाहिँ त्यहाँबाट पानी लगेको छ होइन। मेरो मन चाहिँ यहाँनिर हो। यो हेर्छु अब धेरै बल्ल जम्यो होला होइन। मेरो मोहन पनि बनाएँ। यो चाहिँ गाउँलेको घर पर्सनल हो खासै पानी चाहिँ, तर गाउँलेको ट्याङ्की बनाए चाहिँ यस्तो हुन्छ यसरी नै। ट्याङ्की नलाउ के अरे सिमेन्ट नलाउनु भन्छ नि त मोहनमा कि, त्यसले गर्दा त्यही भएर चाहिँ नलगाएको। पानी सुक्छ अरे भन्छ। अब मेरो पानी पनि गजबले गयो है घरमा।
अनि अब चाहिँ म हिँडेको यो जग्गाबाट है, यताबाट जान्छु, यहाँबाट उक्लिन्छु है, ऊ माथि उक्लिनुपर्छ नि त। आज चाहिँ म ढलाइमा गएर आएर पानी बनाउनु मन लागेर चाहिँ अन्त अलिक छिटै आयो नि त ढलाइमा, ढलाइबाट। अन्त पानी चाहिँ अब सोरसार बनाएर पुरा बलुवा पसेको रहेछ, अलिक ठिकठाक बनाएर हिँडेँ। सायद एक दुई दिनमा बिग्रिन्छ कि बा है, बिग्रियो भने फेरि आइहाल्नुपर्छ बनाउनु होइन। अन्त यो चाहिँ कसैको बारी हो, हुनु त हाम्रो त होइन। अनि यो बारी चाहिँ अरूको हो, उँभो पेम्लिङपट्टिको। र पनि पानी खानु चाहिँ दिन्छ क्या। यो चाहिँ जल जीवन मिसनको ट्याङ्की। यो चाहिँ हामीले इँटा पनि थन्क्याइसक्यौँ, हिजो बनाएको, अब भोलि बनाइ छ हाम्रो, भोलि बनाइ छ भट्टाभट 124वटा फट्टामा भोलि बनाउनु पर्छ टाकटुक है। फेरि पर्सिको दिन त, तर पर्सिको दिन फेरि त्यही त्यसलाई फेरि पर्सिको दिन सुरु हुन्छ होइन। अहिले अब आज चाहिँ म गुम्बामा बत्ती बाल्दिनँ, किनभने आज चाहिँ मैले माथि ढलाइमा खसीको मासु खाएकोले गर्दा म गुम्बामा पस्दिनँ। अनि अब नानीलाई बत्ती बाल्ने भनेर भनिराखेको छु। अब चाहिँ म घर जाँदै गरेको, अब गाई दुहुनु छ मेरो ड्युटी चाहिँ होइन, 4 बज्यो। अनि नानी पनि अघि आयो, ढुक्कै भयो नि त, आज त स्कुटी लिएर जान्छ, अन्त ढुक्कै छ। र पनि बिस्तारै बिस्तारै चला चाहिँ भनेको हेरौँ अब कराउँदैछ गाई चाहिँ फेरि ढकमक्कै, सिङ्गल फुलहरू ढकमक्कै फुल्यो हेर्नु नि। वाउ, क्या दामी फुल हौ यो, हेर्नु नि। आमामामा, यो दामी फुल्दो रहेछ यो।